एउटा फोटो तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ, एकदमै विडम्बना दर्शक महानुभावहरू। यो फोटो देख्ने बित्तिकै तपाईँहरू सामाजिक सञ्जाल हेर्नुहुन्छ भने तपाईँहरूलाई थाहा नै छ यिनी महिला को हुन्, उक्त महिला को हुन् र के भएर उनको निधन भएको भन्ने कुरा तपाईँहरूलाई थाहा छ। तर आज मात्रै तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने उनको घर हो पाँचथर जिल्ला कोमाई गाउँपालिका वडा नम्बर 3 माइती घर। उनी घाँस काट्नलाई जङ्गल गएको थिइन्। तम्मरबाट तम्मर कोरिडोर भन्ने ठाउँबाट उकालो आगो आइसकेपछि आगोले उनलाई कतै पनि उम्किन दिएन। उनको उपचारको लागि मोरङ जिल्लाको विराटनगरतर्फ ल्याउँदै गर्दा धनकुटाको भेरेटारमा उनको निधन भएको हामीलाई त्यही गाउँको कोमाई गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्षज्यूले बताउनु भएको छ।
हेलो नमस्कार, यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो अपडेट टिभीमा। मेरो अपडेट टिभीमा आज मात्रै फर्स्ट टाइम जोडिँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनमा दबाउनुहोस्। मैले अफिसभन्दा बाहिरबाट नै भिडियो केही समयदेखि बनाउँदैछु, आफ्नो व्यस्तताको कारणले भनौँ, आफ्नै पारिवारिक समस्याले गर्दाखेरि। दर्शक महानुभावहरूलाई म जानकारी गराउन चाहन्छु, जुन पाँचथरको कोमाई गाउँपालिका वडा नम्बर 3 बस्ने 26 वर्षीय युवतीको आगोमा परी ज्यान गयो। ल हेर्नुहोस् त, उहाँको फोटो मैले स्क्रिनमा राखिरहेको छु। भर्खरै उहाँ 26 वर्ष पुगेको, उहाँको श्रीमान सात समुद्र पारी आफ्नो परिवारको लागि केही गर्छु भनेर जानुभएको, अहिले उहाँलाई कति धेरै दुःख परेको होला। 26 वर्षको महिला आगोमा परेर मृत्यु भइन्। उनलाई पाँचथरबाट उपचारको लागि विराटनगर, मोरङ जिल्लाको विराटनगर अस्पतालतर्फ ल्याउँदै गर्दा धनकुटाको भेरेटारमा उनको निधन भएको हो। एकदमै दुःखद खबर छ। लाउँ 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 खाउँ खाउँ अब केही गर्ने सोचमा वालामा थिइन्। अहिले जुन उनी विवाह गरेको ठाउँबाट चाहिँ घरबाट चाहिँ माइतमा आएर बसेको केही समय मात्रै रहेछ। दर्शक महानुभावहरू हेर्नुहोस् त कति दुःख लाग्दो खबर। 26 वर्षको मान्छे आगोमा जलेर बितिन् भनौँ न, गम्भीर घाइते भइन्। उपचारको लागि मोरङ जिल्लाको विराटनगरतर्फ अस्पतालमा ल्याउँदै गर्दा उनको बीच बाटोमै निधन भयो। आइपुग्ने बेलामा दर्शक महानुभावहरू बडा बिडा मन, बडा मलाई त दुःख लाग्यो यो जुन खबर सुने, जुन खबर मैले सम्प्रेषण गरेर तपाईँहरूको माझमा मैले राख्दैछु। एकदमै यो सत्यता घटना हो दर्शक महानुभावहरू। यो भिडियो सबै सामु पुर्याइदिनु होला। त्यो आगो चाहिँ जुन कोमाई गाउँपालिका वडा नम्बर 3 मा आयो, त्यो आगो चाहिँ करिडोरको जुन भिरबाट चाहिँ उँभो आएको, बाटोबाट चाहिँ उँभो आएको भन्ने कुराहरू खुलेको छ। मैले त्यहाँका स्वयं वडाध्यक्षज्यूलाई पनि फोन गरेर सम्पर्क गरेर कुरा गरिसकेको छु। संवादलाई मैले अपलोड गरिसकेको छु हाम्रो च्यानलमा, सही भिडियोलाई हेर्न सक्नुहुन्छ। केही दिन अगाडि मैले अपलोड गरिसकेको छु। एकदमै दुःख लाग्दो, यति राम्री महिला, यति राम्रो चेली होइन, केही गरौँला, छोटो उमेर, अरूभन्दा त उमेर सानो रहेछ, केही गर्ने सोचमा थिएन होला। श्रीमान पनि केही सोचेर विदेश गएका थियो होला, तर उहाँका श्रीमानलाई अहिले कतिसम्म चिन्ता परेको छ, पिर परेको छ है। दर्शक महानुभाव, आजको बसेबाट म यो कुराहरू जानकारी गर्दै आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुहोला होइन। आगो चाहिँ कहिले लाग्यो भन्ने बारेमा हालसम्म नखोलेको, खुलेको छैन है। आजको बसेबाट म ज्ञापन बिदाउन चाहन्छु। बिदाइदिनुहोस्, नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।